जस्तै कुन नाम राख्ने भनेर तपाईले डिसाइड गरिसक्नुभयो अनि त्यो नाम चर्चमा पनि एभाइलेबल छ भनिसके पश्चात तपाईलाई थाहा भए पश्चात तपाईले गर्नुपर्ने भनेको चाहिँ नेमिङ हो है। तपाईले मजाले गएर गुगलमा गएर तपाईले हान्नुभयो भने नेमिङ my child भनेर हान्नुभयो भने तुरुन्तै तपाईलाई त्यो साइटमा लैदिन्छ हैन। बोर्ड डट डिके मार्फत गर्ने हो। अनि apply for naming with NIT ID भन्ने अप्सनमा तपाईले क्लिक गर्नुभयो भने त्यहाँ जे जे भनेको छ एकदमै सजिलो तरिकाले, किनभने सिपिआर नम्बर तपाईको हस्पिटलमै दिएको हुन्छ हैन, तपाईका आफ्ना डिटेल्सहरू भरेर तपाईले चाहिँ नेमिङ गर्नुपर्ने हुन्छ। अनि तपाईले गरिसके पश्चात अथवा श्रीमतीले पहिला गर्नुभयो भने श्रीमानले को-साइन गर्नुपर्ने हुन्छ, अथवा चाहिँ श्रीमानले पहिला गर्नुभयो भने श्रीमतीले पछि को-साइन गर्नुपर्ने हुन्छ हैन। दुईजनाले साइन गरिसके पश्चात मात्र तपाई चाहिँ फेरि नजिकैको आफ्नो चर्चमा गएर चाहिँ एउटा डिक्लेरेसन लिएर निकालेर लैजानु भयो भने त्यो डिक्लेरेसन नै तपाईको बच्चाको जन्म दर्ता गराउनको लागि पोर्तुगिज एम्बेसीमा चाहिँ काम लाग्छ है। यति कुरा चाहिँ ध्यानमा दिनुहोला। नाम चाहिँ सेलेक्ट गर्दाखेरि चर्चमा भएको नाम यदि तपाईसँग छ भने तुरुन्तै सजिलो हुन्छ, अन्यथा नत्र भने 8, 9, 10 हप्ता लाग्छ है त। भिडियोलाई सेयर गरिदिनु होला। यसपछि के गर्नुपर्छ म फेरि अर्को भिडियोमा बताउने छु। धन्यवाद।